जय मसीह। तपाईँ हामीहरूले सधैँ यो सुनेका छौँ कि जति बलियो अगुवाहरू त्यति नै बलियो मण्डली हुन्छन्। त्यो सत्य नै हो। तर त्यसको साथसाथमा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि जति मण्डली बलियो त्यति अगुवाहरूले हौसला पाउँदछन् र उनीहरू पनि परमेश्वरको काम गर्नमा व्यस्त रहँदछन् र एकदमै साहसिलो हुँदछन्। म निकानर तमाङ, तपाईँहरूमध्ये धेरैजनाले मेरो वचन सुनिरहनु भएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र आजको पाठ छ प्रेरितको पुस्तक 4 अध्याय, त्यसको केही भागहरू हामीहरूले पढ्नेछौँ। यहाँ लेखेको छ 23 पददेखि, छुटकारा पाएर तिनीहरू आफ्ना साथीहरू कहाँ गए र मुख्य पुजारीहरू र धर्मगुरुहरूले भनेका सबै कुराहरू उनीहरूलाई बताइदिए। जब तिनीहरूले यो सुने तब तिनीहरूले एकसाथ परमेश्वरसित आफ्नो स्वर उचाली भने, हे प्रभु, जसले स्वर्ग र पृथ्वी र समुद्र र तिनमा भएका यावत थोकलाई बनाउनु भयो, जसले पवित्र आत्माद्वारा आफ्नो सेवक हाम्रा पुर्खा दाउदको मुखबाट भन्नुभयो, अन्य जातिहरू किन झोकिए र मानिसहरू व्यर्थका कुराहरू किन कल्पना गर्छन्? परमप्रभुको विरुद्धमा र उहाँको अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा भए र शासकहरू एकसाथ भेला भए। किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएको तपाईँको पवित्र सेवक यीशुको विरुद्धमा हेरोद र पन्तियस पिलातस दुवैजना अन्य जाति र इजरायलीहरूसँग यसै सहरमा भेला भएका थिए। त्यही गर्नलाई जे तपाईँले को बाहुलीबाट र तपाईँको योजनाअनुसार अघिबाटै ठहराइएको थियो। अब हे प्रभु, अब सुन्नुहोस् है, अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्नो पवित्र सेवक यीशुको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू होऊन्। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। चेलाहरूले सतावटको सामना गरेका थिए। धेरै अरूचोटि पनि हामी देख्छौँ सतावटको सामना गरे। तर आज म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि सतावट हुँदाखेरि हाम्रो जीवनमा हामीले कुन प्रकारका कुराहरू सोच्नु पर्दछ र विचार गर्नुपर्दछ। अपोलोजेटिक्स भन्ने एउटा विषय छ, भनाइको मतलब क्रिस्चियन विश्वासलाई कसरी रक्षा गर्नु त्यसको बारेमा। अनि नेपालमा पनि कतिजना भाइहरू निक्लेका छन् आजकल, जसले चाहिँ विरोधीहरूको कुराहरूलाई सुनेर उनीहरूले प्रतिवाद जवाब दिइरहेका छन्, उत्तर दिइरहेका छन्। अनि म आज त्यतातिर जान चाहन्न। आज म कहाँ जान चाहन्छु भनेदेखि जब हामीहरू दबावमा पर्छौँ, प्रेसरमा पर्छौँ, हामीहरू कुन प्रकारले अगाडि बढ्ने र हाम्रो सोच कस्तो प्रकारको हुनुपर्छ। अब प्रचारकको गल्ती भनौँ या मण्डलीको भाइ बहिनीहरूको गल्ती भनौँ, हामी के सोच्दछौँ भनेदेखि यीशुलाई विश्वास गरेपछि चाहिँ अब हामीहरूलाई कुनै प्रकारको समस्या हुनु भएन, बिमारी पनि हुनु भएन, पैसा रुपियाँको घटी कमी पनि हुनु भएन, होइन त? सबै कुरो मिल्न पर्यो, सबै कुरो राम्रो हुनु पर्यो र सतावट पनि हुनु भएन। तर हामी बाइबलको वचनमा हामी के देख्छौँ भनेदेखि सतावट एउटा मण्डलीको अभिन्न अङ्ग भएको छ। जुनै समयमा पनि विभिन्न प्रकारले थोरै समय बाहेक धेरै ठाउँहरूमा हामीहरू सतावटलाई झेलिरहेका हुन्छौँ, दबावलाई हामीहरू झेलिरहेका हुन्छौँ। यसै कारण त विद्वानहरूले के भनेका छन् भनेदेखि चर्चको युग जो आजको युग छ त्यसलाई चाहिँ चर्च मिलिटेन्ट भनिकन भनिँदो रहेछ। भनाइको मतलब सङ्घर्ष गर्ने चर्च। अनि एउटा यस्तो समय आउँदछ जसलाई हामीहरू भन्दछौँ चर्च ट्रायम्फन्ट। भनाइको मतलब त्यो चर्च जो चाहिँ विजयी भइकन अब आरामसँग परमेश्वरको भवनमा, परमेश्वरको स्वर्गमा बसिरहन्छ। तर तबसम्म we have to fight and we have a fight. अनि हामीको लडाइँ चाहिँ मासु र रगतसँग होइन, हामीको लडाइँ चाहिँ कुनै सरकारसँग होइन, कुनै धर्मसँग होइन, कुनै जातिसँग होइन, तपाईँ र हामीले याद गर्नुपर्छ, हाम्रो लडाइँ चाहिँ परमेश्वरको काम गर्ने को विरुद्धमा हुने अपवित्र आत्माहरू हुन्, शैतान हुन्। अनि यो कुरोलाई हामीले थाहा गर्नुपर्छ। तर यहाँ हामी के देख्छौँ भनेदेखि जब सतावट भए चेलाहरू कस कहाँ आए? विश्वासीहरू कहाँ आए? विश्वासीहरू कहाँ आए? सायद उनीहरूलाई थुकेको थियो होला, गाली गरेको थियो होला, उनीहरू धेरै नै भयो के भनौँ भने झुकेको स्थितिमा थिए होला, भोक प्यासा थिए होला। तर तुरुन्तै उनीहरू कहीँ पनि गएनन्। अगुवाहरूको मिटिङ गरौँला, अब कुन प्रकारले सामना गर्नुपर्छ भनिकन उनीहरूले भनेनन्। तर उनीहरू हामी देख्दछौँ मण्डलीका भाइ बहिनीहरूको सामने आएर वृत्तान्त बताइदिए के भएका छन्। समस्या आजकल के छ भने नि, हाम्रो मण्डलीहरूमा हामीहरू झगडालु विश्वासीहरू देखेका छौँ, हामीहरू लुते विश्वासीहरू देखेका छौँ, क्याउ क्याउ गर्ने विश्वासीहरू देखेका छौँ। र हामीहरू यस्ता खालका विश्वासीहरू देखेको कारणले गर्दाखेरि कोही बेला के हुन्छ भनेदेखि अगुवाहरूलाई धेरै न्यास्रो हुन्छ। अनि अगुवाहरूले जब सहायता चाहन्छ, उनीहरूले सहायता खोजिरहेका हुन्छन् आफ्नो मण्डलीमा, आफ्नो विश्वासीहरूको बिचमा उनीहरूले पाउँदैनन्। अनि चर्चका सारा एनर्जी, सारा शक्ति कतिचोटि हामी यो झगडा मिलाउनुमा नै हामी पुगेका हुन्छौँ। तर यहाँ हामी देख्छौँ विश्वासीहरूले के गरे, एकसाथ उनीहरू भइकन प्रार्थना गर्न लागे र उनीहरूको प्रार्थनाको जुन मर्म छ त्यसको बारेमा तपाईँहरूलाई केही कुराहरू आज भन्न चाहन्छु। सबभन्दा पहिले कुरो उनीहरूले यो भनेन कि सतावट हुँदैन, अनि यो पनि भनेन कि सतावट हटाइदिनुहोस्। उनीहरूलाई थाहा थियो कि सतावट भएको छ, भइरहेको छ अनि हुनेवाला पनि छ। तर यहाँ सबभन्दा पहिले कुरो म तपाईँले के देख्छु भनेदेखि, उनीहरूले प्रार्थना गर्दा हुँदी सबभन्दा पहिले के भन्यो भने तपाईँ सर्वे सर्वा परमेश्वर हुनुहुन्छ। The sovereignty of God. यो चाहिँ बाइबल कलेजमा सिकाउने एउटा शिक्षा नै हो। त्यसको भनाइको मतलब के भनेदेखि सर्वोच्च सत्ता चाहिँ हाम्रो परमेश्वरको हातमा छ। आज मानिसहरूले हामीलाई पिट्लान्, कुट्लान्, हाम्रो विरुद्धमा हर प्रकारको अभियोग लगाउलान्, तर हामीले के याद गर्नुपर्छ भनेदेखि सत्ता, सर्वोच्च सत्ता परमेश्वरको हातमा छ र परमेश्वरको हातमा भएको सत्तालाई कसैले खोसी लान सक्दैन। त हामीहरू प्रेसरको बेलामा, दबावको बेलामा या सतावटको बेलामा हामीले सधैँ याद गर्नुपर्ने कुरा के भनेदेखि our God reigns. हाम्रो परमेश्वर जीवित हुनुहुन्छ मात्र होइन, उहाँ राज्य गर्ने परमेश्वर हुनुहुन्छ। अनि सर्वोच्च सत्ता, सर्वोच्च शक्ति, ओम्निपोटेन्ट गड हाम्रो उहाँ हुनुहुन्छ। यो कुरो मण्डलीलाई जान्न धेरै नै जरुरी छ। किनकि मलाई कतिचोटि के लाग्छ भनेदेखि हामी सोच्छौँ, किनकि हाम्रो सोच पुरानो सोच हो कि हामीहरूले एक जमानामा देवता देवी मानेका थियौँ, अब हामीहरूले देवता देवी नमानेर हामीले ईश्वरलाई मानेका छौँ अनि उहाँ पनि ईश्वरै हो, ईश्वर हुनुहुन्छ, तर उहाँ परमेश्वर हुनुहुन्छ। सर्वे सर्वा सत्ता उहाँको हातमा छ। कुनै काङ्ग्रेसको हातमा छैन, कुनै पार्टीको हातमा छैन, कुनै जातिको हातमा छैन, कुनै धर्मगुरुको हातमा छैन, कुनै धर्मको हातमा छैन। हाम्रो परमेश्वरको सत्ता चाहिँ उहाँको हातमा छ अनि कसैले उहाँलाई लान सक्दैन, उहाँकोबाट उहाँको सत्तालाई खोज्न सक्दैन। यसकारण यो कुरो तपाईँले याद गर्नुपर्दछ। नेपालमा पछि आउँदो समयमा के हुन्छ हुँदैन हामीलाई थाहा छैन। हाम्रो इन्डियामा पनि हामी एक बेला बेलामा सतावट भइरहेको छ, अहिले अलिक कम भएको छ, तर हुन्छ नै। सतावट हुनु भएन मण्डलीले भनिकन हामी भन्न सक्दैनौँ, किनकि यो हाम्रो इतिहास हो। दोस्रो कुरो उहाँले के भन्नुहुन्छ भनेदेखि हे परमेश्वर पिता, हाम्रा अगुवाहरूलाई तपाईँले निर्भीक बनाउनुहोस्। वाव, यस्ता खालका विश्वासीहरू होइन, यस्ता खालका विश्वासीहरू जुन विश्वासीहरूले अगुवाहरूलाई हेरेर यो भनेनन् कि तपाईँले सायद बेसी नै गर्नुभयो कि तपाईँले सोचेर बोल्नुपर्ने थियो कि होइन। Make them bold. पछाडि हट्ने होइन, लुकेर बस्ने होइन, डराएर बस्ने होइन। हामीहरूलाई परमेश्वरले जुन काम दिएको छ त्यसको लागि हामीहरूलाई बोल्डनेस चाहिएको छ। चेलाहरूको बारेमा भनिएको छ मेरो विचारमा 4 अध्यायको 13 पदमा यहाँ यस प्रकारले लेखिएको छ, म तपाईँको लागि पढेर सुनाउन चाहन्छु। जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिस रहेछन् भनिकन थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू यीशुको साथमा रहन्छ भन्ने तिनीहरूले थाहा पाए। जब पत्रुस र यूहन्नाको साहस देखे, त्यो साहस कहाँबाट आउँछ मेरो भाइ बहिनीहरू? जब तपाईँले आफ्नो मण्डलीको अगुवाहरूको लागि प्रार्थना गर्नुहुन्छ, अगुवाहरूको साथमा हुनुहुन्छ, अगुवाहरूलाई भन्नुहुन्छ कि you go and fight, तपाईँ गइकन लड्नुहोस्, हामी पछाडि बसिकन तपाईँलाई पुरा प्रकारले समर्थन गर्छौँ, तपाईँलाई पुरा प्रकारले हामी सहायता गर्दछौँ। अर्को कुरो उहाँले भन्नुहुन्छ चेलाहरूले कि परमेश्वरको वचन बोल्नमा उनीहरूलाई सहायता गर्नुहोस्। तपाईँको वचन महान छ हे परमेश्वर पिता, तपाईँको वचन, तपाईँको उद्देश्य के छ यो जातिको लागि, तपाईँले उनीहरूलाई बोल्नको लागि साहस र शक्ति सामर्थ्य दिनुहोस्। अनि उनीहरूले के बोले? उनीहरूले बोल्दा हुँदै यो भने कि यीशु मसीह मुक्तिदाता हुनुहुन्छ, यीशु मसीह हाम्रो पापको लागि मर्नुभयो, यीशु मसीह तेस्रो दिनमा पुनरुत्थान हुनुभयो, यीशु मसीह फर्केर आउँदै हुनुहुन्छ अनि उहाँले सबैको न्याय गर्नुहुन्छ। यसकारण तिमीहरूले पश्चाताप गर र परमेश्वरको राज्यमा पस भनिकन चेलाहरूले लगातार भनेको हामीहरू देख्दछौँ। यही कुरो चेलाका साथीहरूले, सहयोगीहरूले भने कि परमेश्वर पिता उनीहरूलाई तपाईँको वचन प्रचार गर्नमा तपाईँले सहायता गर्नुहोस्। अनि हामीहरूले एउटा चर्चमा एउटा कुरो भुलेका छौँ। जब सुरु हुन्छ चर्च त्यति बेला त हामी याद गर्छौँ, तर हामीहरू जब बढ्दै जान्छौँ, आरामको जिन्दगी पाउँछौँ, तब हाम्रो सोच र विचार, हाम्रो प्रचारमा धेरै प्रकारको तब्दिलीहरू, धेरै प्रकारको परिवर्तन हामी देख्दछौँ। तर पावलले भनेको जस्तै नै म तिमीहरूको बिचमा जब आएँ, मेरो मनमा के थियो? यीशु मसीहको क्रुस र उहाँको शक्ति र सामर्थ के हो त्यो बाहेक म तिमीहरूलाई अरू कुरा भन्न चाहँदैन थिएँ। यसकारण यो युगमा धेरै प्रकारका विषयको बारेमा हामी कुरा गर्न सक्छौँ। परिवारको विषयमा गर्नुपर्छ, पैसाको विषयमा गर्नुपर्छ, यी सारा सामाजिक कुराको बारेमा गर्नुपर्छ, किनकि हामीहरू यस संसारमा छौँ। तर जहिले पनि जब हामी क्रुसलाई उठाउँदछौँ, क्रुसलाई उचाल्दछौँ र भन्दछौँ कि here is Jesus Christ, believe in him, यीशु मसीहलाई विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुन्छ, तब परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुन्छ र धेरै धेरै विश्वासीहरूलाई परमेश्वरको चरणमा ल्याउनुहुन्छ। त मेरो भाइ बहिनीहरू, पश्चिम देशले त यो चिजलाई गुमाएको छ। मेगा चर्च र ठुला ठुला चर्च भन्छन्, ती चर्चले त यो कुरोलाई गुमाएको छ। हाम्रो नेपालको मण्डलीले यो कुरो गुमाउनु भएको छैन, हुँदैन अनि हुन्न। पञ्चायतकालमा मेरो भाइ बहिनीहरू, हामीहरू दुनियाँभरको कुरा गर्न सक्दैन थियौँ, हाम्रो समय पनि थिएन। हामीले खालि यीशु मसीह र उहाँको क्रुसको प्रचार गऱ्यौँ र यसको कारणले गर्दाखेरि आज जुन मण्डलीको जुन जग छ, जग चाहिँ त्यहाँ त्यस प्रकारले बसालेको कारणले गर्दाखेरि आजसम्म पनि हाम्रो मण्डलीहरू बलियो भएर अगाडि बढिरहेका छन्। दोस्रो कुरो उहाँले के भन्छ? उनीहरूले भन्छ कि चङ्गाई दिनुहोस्, तपाईँको नाममा आश्चर्य काम गर्नुहोस्, तपाईँको नाममा। यी दुईटै कुरो सँगसँगै जान्छ। प्रभु यीशु मसीहको क्रुस र चङ्गाईको काम र आश्चर्यको काम। धेरैचोटि हामी के गर्छौँ कुरा, हाम्रो ध्यान अहिले हालसालमा मैले देखिरहेको छु मण्डलीहरूमा चङ्गाईको बारेमा मात्र जाँदछ, आश्चर्य कर्मको बारेमा मात्र जाँदछ, परमेश्वरको शक्ति र सामर्थ्यको बारेमा हामीहरू प्रचार गर्छौँ। यसकारण धेरै विश्वासीहरू सायद हाम्रो चर्चमा आउँछन् किनकि उनीहरूले चङ्गाई पाएका छन्, आश्चर्य कर्महरू देखेका छन् र भन्छ कि ओहो हाम्रो प्रभु यीशु कस्तो महान रहेछन्। तर उनीहरूले प्रभु यीशु मसीहको क्रुसको शक्ति र सामर्थ पाएका हुँदैनन्, अनुभव गरेका हुँदैनन्, उनीहरूले उद्धार पाएको हुँदैनन्, उनीहरूले मुक्ति पाएका हुँदैनन्। उनीहरूले खालि चङ्गाई पाएका छन्, आश्चर्य काम देखेका छन्, तर परमेश्वरबाट पापको शक्तिबाट उनीहरूले मुक्ति पाएका हुँदैनन् र परमेश्वरको अनुग्रह उनीहरूको जीवनमा भएका हुँदैनन्। मेरो भाइ बहिनीहरू, आज तपाईँ बिमारी हुनुभयो, प्रार्थना गर्नुभयो, चङ्गाई पाउनुभयो, चर्चमा आउनुभयो, राम्रो कुरो हो। तर भोलि तपाईँ बिमारी हुनुहुन्छ, हुँदैन त? अनि यस्तो खालको बिमारी तपाईँको शरीरमा आउन सक्छ, जुन बिमारी चाहिँ प्रार्थना गरे तापनि, उपवास बसे तापनि, बडे बडे सो कल्ड हिलर, बडे बडे चङ्गाई दिने अगमवक्ताहरूको अगाडि गएर तपाईँले प्रार्थना गराए तापनि हुनसक्छ तपाईँको शरीरमा चाहिँ त्यो रोग भइ नै रहन्छ। अनि त्यही रोगले सायद तपाईँ मर्नुहुन्छ होला। तर येशू मसीहले दिने जुन मुक्ति छ, मेरो भाइ बहिनीहरू, यो हाम्रो क्षणभङ्गुरको शरीर जाओस्, जानै पर्छ, हामी रोक्न सक्दैनौँ। बिमारी भएरै मर्छौँ या एक्सिडेन्ट भएर मर्छौँ या अकस्मात मर्छौँ, हामीलाई थाहा छैन। तर अजम्बरे जीवन पाउनको लागि, अनन्त जीवन पाउनको लागि हामीलाई चङ्गाई मिलेर मात्र भएन। हामीलाई प्रभु यीशु मसीहको खुनले, प्रभु यीशु मसीहको निष्कलङ्क रगतले हामीलाई बचाउनु परेको छ, हाम्रो जीवनलाई नयाँ बनाउनु परेको छ। So I believe in miracles. म चङ्गाइमा विश्वास गर्छु, आश्चर्य काममा विश्वास गर्छु, तर म यो पनि विश्वास गर्छु कि कुनै मान्छेको परमेश्वरको नाममा यो अधिकार उसलाई दिएको छैन कि जब म प्रार्थना गर्छु तब चङ्गाई मिल्छ, जब म प्रार्थना गर्छु अचम्मको काम हुन्छ। त्यो भन्नु चाहिँ गल्ती कुराहरू हो। अनि त्यस्ता मान्छेको पछि लाग्न जो तपाईँ लागिरहनु भएको छ धेरैजना, त्यो पनि गल्ती कुरा हो, त्यो पनि गल्ती कुरा हो मेरो भाइ बहिनी। हामीले याद गर्नुपर्दछ, परमेश्वरले आफ्नो समयमा, आफ्नो योजनाअनुसार, आफ्नो प्रकारले, आफ्नो तरिकाले परमेश्वरले अचम्म काम गर्न सक्नुहुन्छ। चङ्गाई पनि उहाँले हामीलाई दिनुहुन्छ। त आज भनाइको मेरो मतलब के थियो भनेदेखि हामीले के कुरो याद गर्नुपर्छ भने परमेश्वरले हामीलाई नयाँ जीवन दिएको छ अनि त्यो नयाँ जीवन चाहिँ हामीहरू मण्डलीमा बिसाउनु पर्दछ। अनि त्यो नयाँ जीवन पाएर चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि हाम्रो मण्डलीका भाइ बहिनीहरूलाई, अगुवाहरूलाई, पास्टरहरूलाई हामीले प्रोत्साहन दिनुपर्दछ। यो होइन कि चर्चमा आयो अनि चर्चमा आइकन दुनियाँभरको कुरा गर्यो, दुनियाँभरको सांसारिक जीवन बितायो अनि आत्मिक रूपमा बढ्न सकेन भनेदेखि चाहिँ पास्टरलाई पनि दोष दियो, पास्टरलाई नै दोष दियो, यो पास्टर राम्रो भएन, उसले सिकाउन सकेन, उसले सिकाएको भएदेखि विश्वासी बरालिने थिएन होला। केही हदसम्म सायद पास्टर पनि जिम्मेवारी हो। तर मेरो भाइ बहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँको जीवनमा जीवन आउँछ नि, तपाईँले जीवन पाएर तपाईँ जीवन दिने हुनुहुन्छ। So do you want to be a liability for the church or an asset for the church? के तपाईँ चाहिँ मण्डलीको लागि एउटा भनौँ भनेदेखि एउटा समस्या हो या तपाईँ मण्डलीको लागि एउटा शक्ति र सामर्थ्य हो? जोन एफ केनेडीले एकचोटि भनेको थियो इलेक्सनको टाइममा, सायद अरूले अर्कै प्रकारले भनेको होला, उहाँले भन्नुभएको थियो कि यो नसोच अनि कि देशले तिम्रो लागि के गर्न सक्छ, यो सोच कि तिमीले आफ्नो देशको लागि के गर्न सक्छौ। मेरो भाइ बहिनीहरू, यी चेलाहरूले जब त्यस प्रकारको प्रार्थना गरे, बाइबलमा के लेखेको छ? परमेश्वरको आत्मा मागेनन्, आउनुहोस् प्रभु आत्माले भरिदिनुहोस् भनेनन्, उनीहरू आफै भरे, जग्गा हल्लिए। त्यो कति अचम्म कुरो होइन? कति अचम्म कुरो होइन? आजकल धेरैचोटि हामीहरू प्रेयर मिटिङ राख्छौँ पवित्र आत्मा आउनको लागि, होइन, एकदम नयाँ जागृति आउनको लागि। केही पनि हुँदैन, किनकि हाम्रो जीवन अशुद्ध छ, हामीहरू कमजोर छौँ, हामीहरू त्यही पुरानो कुरामा अल्झिराखेका छौँ। तर हामीले यस प्रकारले प्रार्थना गर्दा हुँदी, परमेश्वरलाई सहायता माग्दा हुँदी, मलाई कस्तो लाग्छ भने परमेश्वरले हामीलाई धेरै धेरै सहायता गर्नुहुन्छ। अनि हामी जस्तो मानिसलाई परमेश्वरले त्यो साहस दिनुहुन्छ, त्यो शक्ति दिनुहुन्छ, त्यो पवित्र आत्माको उपस्थिति र अधिकार र शक्ति सामर्थ्य दिइकन हामी परमेश्वरको काममा अगाडि बढ्दै जान्छौँ। म त परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु। मेरो जीवनमा मैले धेरै यस्ता विश्वासीहरू देखेँ जसले चाहिँ मेरो जरालाई नै उखेलेर फाल्ने कोसिस गरे, तर त्योभन्दा पनि धेरै धेरै यस्ता विश्वासीहरूलाई मैले भेटेको छु जसले चाहिँ म जस्तो कमजोर मान्छेलाई प्रोत्साहन दिँदछ, साहस दिँदछ र भन्दछ कि पास्टर बा, हामी तपाईँको साथमा छौँ नि, तपाईँ लड्नुहोस्, हामी तपाईँको साथमा छौँ। युद्ध प्रभुको हो, तर हामी लड्नु परेको छ अनि हामी अगाडि लड्न तयार छौँ। यदि तपाईँहरू हाम्रो लागि यस प्रकारका प्रार्थना गर्नुहुन्छ, यस प्रकारले हामीलाई सहायता गर्नुहुन्छ। यदि तपाईँले यो वचन मन पराउनु भएको छ भनेदेखि कृपया तपाईँले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। रातो अक्षरमा लेखेको छ सब्सक्राइब भन्ने, र घन्टी पनि रहेछ, घन्टी बजाइदिनु होला, ताकि तपाईँले परमेश्वरको वचन मबाट र अरू परमेश्वरको दास दासीहरूबाट लगातार सुनिकन परमेश्वरमा आशिष पाइकन आशिष दिने विश्वासी तपाईँहरू बन्न सकुन्। प्रभुले तपाईँहरूलाई आशीर्वाद दिउन्। आमेन।